प्राङ्गणमा शेर्पा किदुक सङ्खुवासभाको टोली टिम यहाँ आएर देउसे खेल्ने अनुमति हामी घरबेटीसँग लिँदै आजको औपचारिक कार्यक्रम यो देउसे भैलो कार्यक्रमलाई म अगाडि बढाउने जमर्को गर्दछु, किनकि शेर्पा किदुक सङ्खुवासभालाई सोलुखुम्बुबाट यति माया गरेर हाम्रो किदुकलाई यस प्राङ्गणमा आउने अवसर प्रदान गरिदिनु भएकोमा हाम्रो घरपेटी दिदी घरपेटी आजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनकि हाम्रो सोलुखुम्बुको टाक्सिन्दु किदुकसँग योभन्दा 2 वर्ष अगाडि हामीले नयाँ बजार स्थित हामीले देउसे भैलो कार्यक्रमहरूमा पनि हामीले उहाँहरूसँग भेटघाट गरेका थियौँ। सायद उहाँहरूले यो कार्यक्रम देखेर यो वर्ष यहाँसम्म हामीलाई आउनको निम्ति हाम्रो निमन्त्रणा, हाम्रो देउसे कार्यक्रमलाई यस स्थानमा ल्याउनको निम्ति सबैजनाले भैलेनी भनेर यो कार्यक्रमलाई सुरुवात गर्नेछौँ। भैलेनी भनेर साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। है भन भन भइ हो, हे रामरी भन, हे सुर मिलाइकन, हे वर्ष दिनको, हे यो चाडपर्व, ए मनाउँदै हामी, ए उत्तरदेखि ए दक्षिणसम्म, ए हिमालदेखि ए तराईसम्म, ए पूर्वैदेखि ए पश्चिमसम्म, हिमालदेखि ए तराईसम्म, ए चिप्लो बाटो, ए लड्दै चढ्दै, ए डुल्दै हिँड्दै, ए देउसे खेल्ने, ए गर्नुपर्ने, ए भएर नै, ए यो देउसे हामी ए यहीँ अगाडि ए बढाउन चाहन्छौँ। भैलीराम अब हाम्रो भाइ बहिनीहरूको प्रस्तुति रहनेछ, यसमा रमाइलो गरिदिनु हुन म सबैलाई अनुरोध गर्दै पहिलो स्वागत गीतको लागि तयार रहनु हुन म हार्दिक अनुरोध गर्दछु भाइ बहिनीहरूलाई। स्वागत नृत्यको लागि उहाँहरूले यो वर्षको तिहारलाई स्वागत गरिसक्नु भएको छ। यस नामगेल स्थित हाम्रा आदरणीय हाम्रो अजाङ मिङमा शेर्पाको घरमा यसपालि हामी देउसे खेल्दै यहाँसम्म आइपुगेका छौँ। यो घरलाई पनि हाम्रो यो नयाँ घरलाई हामीले उद्घाटन गरेका छौँ यो देउसे मार्फत। त्यही कारण पनि हाम्रा घरबेटी आमा बुवाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अबको दोस्रो नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रो दा जाङ्मु शेर्पा च्याङबा वे च्याङबा भन्ने गीतको शीर्षक लिएर उहाँलाई तमताएर बसेर बसिरहन म हार्दिक अनुरोध गर्दै उहाँको ट्र्याक बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रा आदरणीय अभिभावकज्यूहरूलाई दीपावली आएको जस्तो महसुस होस्, हाम्रो संस्कार संस्कृति, हाम्रो परम्परा, नेपालीहरूको चाड, विभिन्न जात जाति भाषा धर्म संस्कृतिले मिलेको यो देशमा विभिन्न जात जातिसँग सम्बन्धित सांस्कृतिक कार्यक्रम भएकोले गर्दाखेरि डान्सहरू तपाईँहरूले यो तामाङ स्तरमा देख्नुभयो। अबको क्रम कपाल डान्स लिएर आउँदै हुनुहुन्छ दुई भाइ र दुई बहिनी। उहाँहरूलाई अब तम्ताएर भएर बस्दिनु हुन म हार्दिक अनुरोध गर्दै अबको क्रममा भने कपाल डान्स रुकुमाई कोटा गीतमा म भाइ बहिनीलाई दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मली चोलीमाथि छड्के लायो घर।
धेरै धेरै धन्यवाद हाम्रो माझमा हाम्रा सङ्खुवासभाका अभिभावकहरू, हाम्रा शेर्पा गिदुक सङ्खुवासभालाई सुरुवातकालदेखि नै सपोर्ट गर्ने, माया गर्नुहुने हाम्रा मामाहरू, हाम्रा आज्याङहरूलाई खाता लाएर स्वागत गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। हाम्रो माझमा थपिनु भएको छ आज्याङ साङ्गे शेर्पा र आज्याङ ओङ्दी शेर्पाज्यूलाई खाता लाएर स्वागत गरिदिनुमा हार्दिक अनुरोध गर्दै अबको क्रममा भने हामी केही रमाइलो गर्न चाहन्छौँ। सर्वप्रथम यस घरका घरपेटी हाम्रा यस संस्थाका संरक्षक सदस्य मिङमा शेर्पाज्यू, उहाँ रिटायर्ड सिङ्गापुरे, नेपाली भाषामा उहाँ लाहुरे हुनुहुन्छ। रिटायर्ड लाहुरे हाम्रा आदरणीय घरपेटी मिङमा शेर्पाज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दै अबको क्रममा हामी घरपेटीद्वारा नै नाचगान अगाडि बढाउँछौँ। उहाँलाई आजको तिहारको उद्घाटन गरिदिन म नाचेर उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दै हाम्रा कलाकार नवगायक गायिका हाम्रा ज्ञानु शेर्पाज्यूलाई आफ्नो प्रस्तुति प्रदर्शन गरी हाम्रा घरपेटीलाई नचाएर सम्पूर्ण पाहुनाहरूलाई मनोरञ्जन प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अनि सबैजना अब सबैजना नाच्नुपर्छ र एकछिनको लागि रमाइलो गरिदिनु होला। सबैजना नाच्नुपर्छ है त अब।
आजको घरपेटी आजको यो देउसी देखेर धेरै हर्षित खुसी भएको हामीले पाएका छौँ। यो अनुसार घरपेटीबाट हामीले सुरुवात गर्छौँ। हाम्रो आज्याङको आज मन धेरै खुलेको पाएका छौँ। यो मनलाई हामी झन् खुलाउन चाहन्छौँ। हाम्रो भाइ बहिनीले नाचेर झनै खुलाउनेछ। आज हाम्रो आज्याङलाई हाम्रो आजीले केही भन्नु पाउने होला छैन है, कता जानुभयो आजी? अब आज्याङ र हाम्रो किदुकमा हाम्रो यो देउसे टोलीमा क्यास नभए पनि हामी क्युआरबाट पनि काम चलाउँछौँ, त्यसमा टेन्सन छैन। डिजिटल सिस्टम आइसकेको छ, त्यसकारण केही भन्न सक्नुहुन्न। हाम्रो आज्याङ आज मन खोल्नु सक्नुहुन्छ। हामी आजको सुरुवात यहाँबाट साँच्चै यो देउसीको सुरुवात हामी यहाँबाट सकारात्मक रूपमा हामी सबैजना खुसी भएर जानेछौँ। सबैजना घरपेटीले दिएको दक्षिणाबाट नै हामी सन्तुष्ट हुँदै अब हाम्रा आदरणीय अभिभावक पाहुनाहरूले पनि त्यही अनुसार हामीलाई हौसला दिनुहुनेछ दक्षिणाको मार्फत। र हाम्रो किदुकले दक्षिणाको रूपमा मैले अघि भनिहालेँ, भाइ बहिनी कलाकारहरूलाई 30% हामीले छुट्याएका छौँ भने 70% किदुकको हरेक काम कारबाहीको लागि हामीले संस्थामा जम्मा गर्नेछौँ। यो सबै सङ्खुवासभाले शेर्पाहरूको संस्था भएको हिसाबले अबको क्रममा हाम्रा कलाकार भाइ बहिनीहरूलाई तम तयार आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनी तयार भइसकेको छ, म्युजिक बजाइदिन म हार्दिक अनुरोध गर्दछु।
गीतको बोल रहेको छ मेरो नेपाल। सबैजनाले लिरिक्स आउँछ भने गाएर साथ दिनु होला। So once again, happy Tihar everyone.
Deuse टोलीलाई दक्षिणा राखिसक्नु भएको छ भने घरपेटी बाबा म अझै थप्छु भन्दै हुनुहुन्छ, त्यो मैले अघि नै बुझिसकेको छु। मन खोलेर उहाँले सक्नुहुन्छ। त्यसै गरी पाहुना हाम्रा अभिभावकज्यूहरू पनि अब उहाँहरूले पनि बुझिसक्नु भएको छ, यो संस्था त हाम्रै संस्था त हो नि। संस्था भनेको हामी जस्तै सबैजनालाई दुःख सुखमा काम दिने संस्था हो। हाम्रो सङ्खुवासभाबाट काठमाडौँ आएर यसरी आफ्नो जिल्लालाई सम्झिने एउटा मौका मिलेको छ यस संस्थाले। यहाँ आएर जन्मिनुहुने भाइ बहिनीहरूलाई जिल्लाको नाम बाहेक अरू केही थाहा छैन, त्यसकारण यो जिल्लाको भूगोलको बारेमा पनि यो डान्स भाइ बहिनीहरूको नृत्य एकदमै राम्रो लाग्यो भने पनि तपाईँहरूले कलाकार भाइ बहिनीहरूको लागि पनि तपाईँहरूले थप गर्न सक्नुहुनेछ। त्यस्तो भयो भने हामी टिकट गर्नेछौँ। र अब एउटा दुईटा गीतमा हामी फेरि यसरी नै सबैजना नाच्नेछौँ र हामी यो देउसेलाई यहाँबाट बिदा गर्नेछौँ। भैलेनी भनेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यो छोटो मिठो आशीको लागि सबैजना यस प्राङ्गणमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आहै भन भन भाइ हो, है राम्ररी भन, है चिप्लो बाटो, हे लड्दै पढ्दै, हे दक्षिणबाट, हे उत्तरसम्म, हे पूर्वबाट, हे पश्चिमसम्म, हे लड्दै पढ्दै, हे नामगेलैसम्म, हे यो देउसी आयो, हे घरपेटी आमा, हे घरपेटी बाबा, हे तिहारैको, हे शुभकामना, हे दिँदै गर्दा, हे यो देउसेले, हे आशिकै दिँदै, हे यो घर कत्रो, हे दरबार जत्रो, हे यो घरैमा, हे लक्ष्मीले, हे सधैँ बास, हे गरिरहन्, हे शान्ति सुरक्षा, हे सुख शान्ति, हे छाइमा रहन्, हे घरपेटी आमा, हे घरपेटी बाबै, हे सधैँ खुसी, हे रहीमा रहन्, हे पुगिरहन्, हे यसरी नै, हे हाँसी खुसी देखुन्, हे यसै घरको, हे बाला बच्चा, हे दुबोमा जस्तै, हे मौलाई रहन्, हे शिक्षा दीक्षा, हे शिक्षामा दीक्षा, हे सधैँ अगाडि बढुन्, हे यसै घरको, हे आँगनीमा, हे नटेकु मुन्द, हे टेकीमा हाल्यौँ, हे यो देउसेहरूले, हे औलाको माने, हे लेखाको कहानी, हे आशिका दिँदै, हे यतिमै जाने। भैले राम, धेरै धेरै धन्यवाद। हाम्रो आदरणीय घरपेटी आदि र हजुरलाई धेरै धेरै धन्यवाद दिँदै सबमा उपस्थित हुनुभएका हाम्रो निमन्त्रणलाई सहज स्वीकार गर्नुहुने पाहुना घरपेटीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा फेरि यस्तै कार्यक्रममा भेट्ने बाचासहित यो देउसे टोली शेर्पा गुदुङ सङ्खुवासभाको यो देउसे टोली यहाँबाट प्रस्थान गर्न चाहन्छ। धेरै धेरै धन्यवाद।